एउटा यस्तो जोडीको व्यवसायमा आएका छौँ। उहाँहरूले चाहिँ केही दिन अगाडि मात्रै सोह्रखुट्टेको सिद्धिविनायक मन्दिरमा चाहिँ धुमधामका साथ विवाह गर्नुभएको थियो र उहाँहरू के व्यवसाय गर्ने भनेर उहाँहरू तनावमा हुनुहुन्थ्यो। उहाँहरू पुरुष जोडी हुनुहुन्छ, के'टाकेटा जोडी हुनुहुन्छ।
त्यो नराम्रो व्यवहार गर्ने, कसैको भाँडा फालिदिने, कसैको ग्यास थुतेर ल्याउने।
प्रत्यक्ष रूपमा नै देख्नुभयो तपाईँहरूले त्यसलाई दादागिरी नै भन्नुहुन्छ तपाईँ?
प्रत्यक्ष रूपमै देखेँ। अनि पछि त्यो प्रहरीले त अलि दादागिरी नै देखाए जस्तै भयो नि त।
जस्तो एउटा समलिङ्गी तेस्रो लिङ्गीहरू बाटोमा उभिएर उ गर्ने पनि घृणा गर्ने, काम गरेर खान्छु भन्दाखेरि पनि त्यस्तो अवहेलना गर्ने।
हिजोदेखि गर्दै हुनुहुन्छ, व्यापार कतिको भइरहेछ? हिजोदेखिको आजसम्मको व्यापार कति भयो होला, कसले भन्नुहुन्छ? एकाउन्टेन्ट चाहिँ को हुनुहुन्छ नि दुईजनामा?
दुईजना दुइटै हो।
दुवै हो? ए।
ल प्रशासनको क्षेत्रका मान्छेहरू पनि जाँड खाने अनि रक्सी खाएर चाहिँ जे मन लाग्यो त्यही उ गरेर अब तपाईँले सिलिन्डरहरू सबै लिएर त्यो उसमा भेन।
राज्यले गरेको हो कि अब के हो होइन, अब राज्यले नै भनेर अब यस्तो लगाएको हो कि यसरी ठेलागाडा राख्न हुँदैन यता कि एउटा समग्र रूपमा कहीँ पनि राख्न दिनु भएन।
पक्कै पनि भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। अबलाई भने चाहिँ उहाँहरूसँग नै केही कुराकानी गर्नेछौँ। दुवैजनालाई एकदम स्वागत छ र तपाईँहरूलाई शुभकामना पनि छ नयाँ व्यवसायको लागि।
धन्यवाद।
धन्यवाद।
हिजो मात्र ओपनिङ गर्नुभएको छ होइन?
हजुर,
हिजोदेखिको आजसम्मको व्यापार कस्तो भइरहेछ अलिक बताइदिनुहोस् न, यहाँ यताबाट सोध्छु है म।
अब व्यापार त अब ठिक ठिकै, अलि अब बाहिर चाहिँ अलि यहाँभित्र मात्र हो, बाहिर चाहिँ अलि पाउँदैन रहेछ बेच्न होइन। अब प्रशासनहरू अलि ऊ रहेछ, त्यही नै।
प्रशासनले नै कडाइ गर्यो भनेर तपाईँहरूले अलिकति गुनासो गर्नुभएको थियो आउने बित्तिकै होइन? खास के भएको थियो? अब यता मायाजी होइन अलिकति बिरामी हुनुहुन्छ आज सम्भवतः होइन? के भइरहेछ तपाईँलाई खास चाहिँ आज पसलै नगर्ने मनस्थितिमा हुनुहुन्थ्यो?
मलाई चाहिँ त्यही हो, मर्निङको कति 5, 5:30 बजीतिर सुत्दाखेरि पनि काम ज्वरो आइरहेको थिएँ। अनि अहिले पनि स्वास्थ्य त्यति राम्रो त छैन, तैपनि जस एउटा बाध्यतावश गर्नुपर्ने भएको भएर पनि अब बाध्यता पनि छ नि त।
हजुर।
अब हिजै मात्र उ गर्ने ऊ पनि गर्ने, आज म सुत्यो भने म बिरामी भएर झन् सुत्यो भने अब जस्तो भोलि हुन्छ नि त। अब सुतेर मात्रै हुँदैन, अब सन्चो नभए पनि अब जस्तो गरिरहेको छु, उसलाई पनि साथ दिइरहेको छु दुईजना त्यस्तो।
अब उहाँ चाहिँ बिरामी हुनुहुन्छ अलिकता होइन?
हजुर।
कतिको केयर गरिरहनु भएको छ हजुरले चाहिँ, कतिको चाल पाउनु भएको छ उहाँ बिरामी भएको चाहिँ?
हिजो त्यही काम्ने ज्वरो आइरहेको थियो, त्यही नै।
हजुर। औषधिहरू केही ल्याइदिनु भएको छ?
औषधि खाइरहेको छु।
खाइरहनु भएको छ। अब पक्कै पनि उहाँ बिरामी हुनुहुन्छ चाहिँ अब चाँडोभन्दा चाँडो चाहिँ बिरामीबाट चाहिँ मुक्त हुनुहोला, हाम्रो एकदम शुभकामना दिन चाहन्छु, आशीर्वाद दिन चाहन्छु। र यो व्यवसायको बारेमा केही कुराकानी गर्छौँ होइन?
हजुर।
यो व्यवसाय चाहिँ अब हिजोदेखि गर्दै हुनुहुन्छ, व्यापार कतिको भइरहेछ? हिजोदेखिको आजसम्मको व्यापार कति भयो होला, कसले भन्नुहुन्छ?
त्यस्तो एउटा व्यापार कति भयो के भयो भन्दा पनि जस मान्छेको हुन्छ नि त्यो कम्पेयर गर्नुभन्दा पनि जस ठिकै छ, चलिराखेकै छ, जस त्यही हो।
हजुर।
अब पैसामा कम्पेयर गर्नुभन्दा पनि व्यापार राम्रै चलिराखेको छ। जस हामीलाई माया गर्ने सबै दर्शकहरू पनि कतिपय आएर खाइदिनु भएको छ, त्यही नै खुसी लागिरहेको छ। म अलि सन्चो पनि छैन, त्यो भएर पनि अलि सन्चो नभएको एउटा बावजुद पनि मैले के कुराहरू राखेँ अनि अरू कुराहरू सोध्नु उहाँलाई।
पक्कै पनि यो भेराइटीहरू नि धेरै देख्न सकिन्छ यहाँनिर होइन?
हजुर।
धेरैजनाले मिठो अलिकता यहाँको परिकारलाई मिठो मानेर खानु पनि भएको छ, आज हामीले देखेका छौँ होइन? हिजो कति जति व्यापार भयो, आज चाहिँ कति जति व्यापार भयो होला, त्यस्तो आकलन गर्नुभएको छ तपाईँहरूले? त्यस्तो ठ्याक्कै कति भयो होला?
आज खै कति भयो खानै हजुर, बाँकी छ अब त्यही।
आज त अझै बाँकी नै छ होइन? हिजो चाहिँ कति भयो होला? ओपनिङ पनि थियो होइन?
तालाई थाहा हुन्छ, पैसा तालाई लाग्छ, पैसाको कुरा गर्नुहुन्न भनेको के गुरुङ भाषाबाट
कति भयो?
जे होस् राम्रै भइरहेछ होइन व्यापार चाहिँ।
नै मैले पैसा
ठिकै भइरहेको।
अब यहाँनिर तपाईँहरूलाई एकजना दम्पतिले चाहिँ सहयोग गर्नुभएको छ, पारू गुरुङ दिदी र राम गुरुङ दाई हुनुहुन्छ।
हजुर। हजुर।
उहाँहरू दुवैजनाले चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ सहयोग गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
त्योमा चाहिँ हजुर जस उहाँहरू पारो दिदी अनि पारो दिदीको दिदी जानकी दिदी अनि भेनाजु राम गुरुङ
हजुर।
राम गुरुङ
भेनाजु अनि सबैको एउटा जस बेल्जियममा बस्नुभएको जस जानकी दिदीको बहिनीहरूले बेल्जियममा जति छन् नि उहाँहरूले पनि जस नाम त मलाई थाहा छैन, त्यहाँ कान्छी बहिनीहरूले पनि जस उता कान्छी बहिनी खै जेठी माइली साइली धेरै नै हुनुहुन्छ दिदीहरूको जस उसमा दिदी बहिनी चाहिँ।
हजुर।
अनि त्यो भएर पनि बेल्जियमबाट पनि जस सहयोग गर्नुभएको छ दिदीहरूले पनि, अनि यता दिदी र भेनाले अनि सबै जस एउटा हाम्रो कस्तो भने यति हामी कस्तो भने हुन्छ नि काठमाडौँ ठाउँमा हामीले धेरै जस सङ्घर्ष थियो, दुःख थिए। अब भाडाहरू यताउता गर्दाखेरि पनि अब जस त्यति भाडाहरू तिर्न पनि नसक्ने स्थिति पनि थियो। तर जस उहाँहरूले जब हामीलाई एकदमै जस सहयोग हामीसँग भेटेँ अनि भेटिसकेपछि उहाँहरूले सहयोगको एकदमै भावना राख्नुभयो। हाम्रो लागि चाहिँ एउटा भगवान् सरह नै उहाँहरू प्रकट हुनुभयो। एकदमै खुसी लागेको छ र एकदमै त्यही हो, खुसीले एकदमै सम्झिन पनि चाहन्छु। भर्खरै आएर पनि जानुभयो दिदीहरू, जस खुसी लाग्छ। टोल सुधार समितिको अध्यक्षज्यूदेखि लिएर यहाँ अब क्लबको अध्यक्षज्यूदेखि लिएर हामीलाई धेरै नै एकदम राम्रो एउटा साथ सपोर्ट मिलिराखेको छ। तैपनि मान्छेहरूको सोच र कन्सेप्टहरू आज पनि यहाँ यी ठेला गाडाहरू अब जस यहाँ दुईवटा जस अब दुईवटा तिनवटा ठेला छ होइन, तैपनि मिलेर बसौँ भन्दाखेरि पनि अब मान्छेहरूको एउटा सोच र विचार अब के कसरी हुन्छ।
हजुर।
मान्छे यो सानो बाटो छ तर यो गणेशस्थान सिद्धि गणेश यो टोल सुधार समितिले चाहिँ हरेक कुराहरू बुझ्नुपर्ने हो। कतिपय मान्छे प्रशासनका मान्छेहरू चाहिँ त्यो उसमा हुलदङ्गा जस्तो एकदम गुन्डागर्दी पाराले होइन, ए पुरा लठीदेखि लिएर अब जस मान्छेलाई हातपातै गरेर पुरा त्यो उसमा छातीमा पुरा समाते हातपातै गरेर अनि के अरे सिलिन्डरहरू सबै ताल्चा त्यो ताल्चा लाउँदो रहेछ यस्तो ग्यासमा पनि।
हातपातै गरे नि,
अनि हामीलाई त पहिलोचोटि थाहा पनि भएन। अनि ताल्चाहरू पनि उ गरेर उनीहरूले खोल्न लाएर अनि पुरा डङ डङ पुरा के अरे खाली त्यो उसमा भ्यानमा चाहिँ सिलिन्डरहरू कलेक्ट गरेर लाँदो पनि रहेछ।
हजुर।
अनि एकदमै नरमाइलो फिल पनि लाग्यो र यो बारेमा म पनि आवाज उठाउँछु र हामी जस्तो एउटा समलिङ्गी तेस्रो लिङ्गी क्षेत्रका जस हाम्रो अग्रज एउटा साथीहरू अध्यक्ष हाम्रो मम्मी के अरे संस्थाकै हुनुहुन्छ, उहाँले पनि यो कुराहरू चाहिँ पहल गर्नुपर्छ, यो प्रशासनसँग पनि पहल गर्नुपर्छ। यहाँको सबैभन्दा मेन टोल सुधार समितिको अध्यक्षज्यूहरूले अनि यहाँ हाम्रो जति पनि यो टोल छिमेकमा छ नि अनि यहाँ क्लबको अध्यक्षज्यूहरूले चाहिँ यो कुराहरू चाहिँ पहल गरिदिएको भए अझै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ।
तपाईँहरूलाई चाहिँ एउटा जनतालाई सुरक्षा दिनुपर्नेमा जनताले केही गर्दै गरेको व्यवसायमाथि चाहिँ तपाईँहरूमाथि चाहिँ एउटा गलत खालको नजर चाहिँ भयो भन्नुहुन्छ तपाईँ?
हजुर, एउटा कस्तो भने गलत खालको नजर पनि र प्लस कस्तो भने मान्छेहरूको सोच र विचार चाहिँ एउटा बौद्धिक विवेक हुन्छ नि। मान्छेहरू प्रशासन क्षेत्रका मान्छेहरू पनि जाँड खाने अनि रक्सी खाएर चाहिँ जे मन लाग्यो त्यही उ गरेर अब तपाईँले सिलिन्डरहरू सबै लिएर त्यो उसमा भेनमा हाल्ने।
तपाईँको नि हिजो चाहिँ यहाँबाट लानुभयो वा के थियो प्रशासनबाट?
त्यहाँ उसमा यहाँबाट भन्नाले पनि हामी चाहिँ उसमा यहाँ राखेको थिएँ, बाहिर गेटैनिर राखेको थिएँ, उसँग हातपात पनि गरेँ।
यहाँ राखेको थियो अनि उहाँ निकाल्यो, उहाँ बाहिर निकाल्यो, बाहिर निकालेपछि फेरि आयो।
अनि
अनि
तपाईँलाई चाहिँ के गर्नु भएन, उहाँलाई चाहिँ हातपात गर्नुभयो। कस्तो खालको गर्यो त्यो बताइदिनुहोस् न थोरै, उहाँलाई नै
मलाई
होइन धकालेको कि यस्तो यस्तो गर्दै धकाल्यो।
सोध्छु।
पुरा एकदमै गुन्डागर्दी शैलीले।
प्रहरी नै हो उहाँहरू, ड्रेसमै हुनुहुन्थ्यो।
प्रहरी नै ड्रेसमै आएको थियो। हजुर
हजुर
तपाईँ चाहिँ उता अर्को दाइ आउनु भएको छ होइन, उहाँसँग चाहिँ केही सोध्छौँ।
हजुर।
हजुर।
खास के भएको थियो त्यो अलिकता बताइदिनु न, त्यो हिजोको कहाँ लानु भएको थियो तपाईँहरूले चाहिँ?
सुरुमा यतापट्टि राखेको थियो, अनि पछि राखेपछि अनि भेनमा आयो, अनि भेनमा आएपछि ल भित्र जाऊ भित्र जाऊ भन्यो। अनि भित्र अनि हामी भित्र आएर अनि यहाँनिर बेच्दा पनि अलिकति अनि फेरि अनि आएर फेरि थर्काउँदा जहाँ राखे पनि गरेर खान चाहिँ नदिँदो रहेछ भन्ने पुष्टि भयो नि त।
तपाईँहरूलाई चाहिँ मनमा लाग्यो।
हजुर हजुर।
कति बजे बन्द गर्नुभयो खास?
हामीले सबै होइन, सबैले राख्न पाउने चाहिँ नियम चाहिँ 2 बजेपछि रहेछ।
रातभरि नै गर्नु? 2 बजेपछि चाहिँ पाइन्छ।
2 बजेपछि रहेछ। अनि 2 बजेपछि आएर पनि फेरि त्यस्तै त्यो नराम्रो व्यवहार गर्ने, कसैको भाँडा फालिदिने, कसैको ग्यास थुतेर लैजाने, प्रत्यक्ष रूपमै देखेँ।
प्रत्यक्ष रूपमा नै देख्नुभयो तपाईँहरूले त्यो?
अनि पछि त्यो प्रहरीले त अलि दादागिरी नै देखाए जस्तै भयो नि त।
त्यसलाई दादागिरी नै भन्नुहुन्छ तपाईँ? आज पनि हुँदैछ, रात हुँदैछ होइन, व्यवसाय गर्दै हुनुहुन्छ, आज पनि पक्कै पनि त्यस्तो नहोला भन्न सकिँदैन।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ?
हुन्छ, यो अब सधैँ बानी लगाइसक्यो उनीहरूलाई, अब त्यो त भइहाल्छ नि। अब यो राज्यले गरेको हो कि अब के हो होइन, अब राज्यले नै भनेर अब यस्तो लगाएको हो कि यसरी ठेलागाडा राख्न हुँदैन यता कि एउटा समग्र रूपमा कहीँ पनि राख्न दिनु भएन।
अन्यलाई चाहिँ केही ठेलालाई चाहिँ केही गरेको छैन अवस्था।
होइन, अन्य ठेलाहरू अब अरू अरू ठाउँमा पनि त राखेको हुन् त।
होइन, जस अरू अरू ठाउँमा सबै म चाहिँ के भन्न चाहन्छु भने अब उहाँको कुरा नकाट्दाखेरि, तपाईँको कुरा नकाट्दाखेरि मलाई चाहिँ के जस्तो लाग्छ भने एउटा सबै एउटा प्रशासन क्षेत्रका मान्छे, एउटा प्रहरीदेखि लिएर हुन्छ नि, प्रशासनका मान्छे सबै एकै नासको हुँदैन, सबैलाई गलत भन्न खोजे पनि होइन।
2 मिनट पर्खनु है, 2 मिनट। हजुर।
तर यहाँ चाहिँ कतिपय मान्छेको एउटा हुन्छ नि त्यो अलिकति गुन्डा शैलीमा चाहिँ अलि मान्छे
गुन्डा शैली नै देखाएको, आउने बित्तिकै आयो, आएर अनि पत्ता ओए निकाल निकाल भने अनि सिलिन्डरै तान्न लाग्यो।
ए पुरा
अनि हामी चाहिँ यहाँ
कतिको तेल पोख्यो, कतिको मोमो नै घोप्ट्यो बिचरा।
एउटा दिदीले अनि त्यो सिक्रीमा अनि चेन बाँधेर लगाइदिनु भएको थियो, हामीलाई थाहा थिएन। अनि आउने बित्तिकै लैजान्छ भनेर अनि पछि त त्यहाँ चेन लगाएको अनि निकाल्न नि सकेन, त्यो खोल्छस् खोल्दैनस् भने। अनि सर खोलिहाल्छ नि, भर्खर नयाँ नयाँ हो अनि अलि थाहा छैन भने। अनि पछि भन्दा बढी बढी बोल्छस् अझै भनेर यस्तै यस्तै गर्दै धकालेर अनि
गाडा नै यो ठेला नै लान्छु के के भन्ने कुरा गर्दै थियो। तर अब
ठेले लैजान्छु भने हामीले यहाँ त भित्र त राख्न पायो नि होइन। यो टोल समितिको
भित्र पनि तपाईँको उनीहरूले त्यो भित्र पनि त्यो तपाईँको गेटनिर राख्दाखेरि पनि यहाँ किन त्यो उनीहरूले चाहिँ अब रोडभन्दा बाहिरपट्टि उनीहरूले जस देख्यो भने पनि हामीले चाहिँ इसाराले के लौरोले यस्तो गरेर ओइ भित्र जाऊ भित्र जाऊ ओइ नटेरेको एउटा बोल्ने पनि एउटा तरिका हुन्छ नि। हामी एउटा देशकै नागरिकै होइन जस्तो एउटा मान्छेको उहाँहरूको पनि उहाँहरूलाई पनि रेस्पेक्ट गर्छु, तर तैपनि उहाँहरूको शब्द एउटा शैली
हो।
उनीहरू पुरै खाएर आउँदो रहेछ अनि दुनियाँ
तर
ड्रिङ्क्स गरे जस्तो पनि लाग्यो तपाईँलाई?
लागेको थियो। एकजना चाहिँ एकजना त्यो उसमा सिपाही चाहिँ
ड्रिङ्क्सै गरेको हो त्यो,
ड्रेसमा नै हुनुहुन्थ्यो र?
ड्रेसमा नै थिए,
ड्रेसमै हुँदा ड्रिङ्क्स गरेर आएर अनि ठेला गाडाको सिलिन्डर उठाउने, दुनियाँलाई धकाल्ने, कुट्ने, त्यो पुरा गुन्डागर्दी गरेको जस्तो लाग्यो।
पुरा गुन्डागर्दी नै देखाउने।
त्यो गुन्डागर्दी नै भन्न मिल्छ, त्यो डाइरेक्ट गुन्डागर्दी नै हो।
अब हामी त
अब हामी केही शब्द बोल्न नपाउने, हामीले केही बोल्यो भने अब हातपात गर्ने, अनि हातपात गर्न त पाइँदैन, त्यसरी राम्ररी बुझ्न पर्छ।
मान्छेलाई
अब सधैँ डेली बस्ने, अब पुरानो पुरानो हुन्छ, तिनीहरूलाई पनि अलि कुनामा लुकछुक गर्ने, त्यस्तो त्यस्तो पनि धेरै देख्न पाइयो। तर अब के हो, अब हामी पनि बुझ्न सकेको छैन। यो भर्खर 2 दिन भयो स्टार्टिङ गरेको, अब एक दिनमै त्यस्तो भोगियो, अलि आँटै घट्दा घट्दा
आजबाट चाहिँ अलि सजग हुने चाहिँ अवस्था आयो होइन?
सजग हुने अब
सजग हुने अवस्था
भोलिको दिनमा फेरि त्यस्तै भयो भने के गर्नुहुन्छ तपाईँहरू? यो बुझ्नका लागि जानुहुन्छ
भोलिको दिनमा त त्यस्तो भयो भने हामी पनि अब जे चुप लागेर बस्ने कुरा हुँदैन। मान्छे हामीले के चोरेको छैन, ढाँटेको छैन, कोही कसैसँग लुटेको छैन र कालोबजारी गरेको पनि छैनौँ।
ढाँटेको छैन।
हामी आफ्नो एउटा
बरु कालोबजारी गर्नेलाई समात्न गए हुन्थ्यो।
चाहिँ?
यस्तो बलात्कारीहरू छ, बलात्कारीहरू गर्ने धेरै ऊ गुन्डा गर्ने अपराधी गर्नेलाई पो समात्नु।
त्यही त नि मान्छे गुन्डागर्दी गर्ने, अपराधी गर्ने त्यस्तो मान्छेलाई समाउने हो। तर हामी जस्तो एउटा
जसले दुःख गर्छ रात दिन दुःख गरेर त्यस्तो चिसो जाडोमा होइन, त्यसरी बसेर खटेर 2-4 बजीसम्म त्यसरी खटेर काम गर्छ, उसलाई पो ठेला धकाल्ने।
कठ्याङ्ग्रिँदो अहिले यो।
अझै एउटा अपाङ्ग, एउटा खुट्टै नभएकोलाई पनि
बिचरा त्यो एकजना दाई हुनुहुन्छ, बिचरा अपाङ्ग हुनुहुन्छ, उहाँको त झन् कस्तो भने सिलिन्डर 2-3 चोटि लग्यो बहिनी मेरो त भन्ने कुराहरू पनि गर्दै थिए।
सिलिन्डरै लैदियो नि, दुईचोटि सिलिन्डर लयो, ठेला पनि यसरी धकालिदिएर।
तर त्यस्तो गर्नु एकदमै के अरे पाप हो जस्तो लाग्छ मलाई।
अपाङ्गदेखि लिएर हरेक मान्छेले खानै नपाउने, गर्नै नपाउने कस्तो देश रहेछ
तर हामी जस्तो मान्छे कस्तो देश कस्तो समाज, एउटा मान्छे हुन्छ नि एउटा समाजमा सबै समाज नराम्रो छ भन्ने होइन कि राम्रो समाज पनि छ र राम्रो समाजभित्र पनि एउटा प्रशासन एउटा क्षेत्रका मान्छे अब जस उहाँले पनि बुझिदिनुपर्छ।
काठमाडौँ सहर।
हामी कहाँ जाने त अब हामी भोलिको दिनमा के एउटा हामी जस्तो एउटा समलिङ्गी तेस्रो लिङ्गीहरू बाटोमा उभिएर उ गर्ने पनि घृणा गर्ने, काम गरेर खान्छु भन्दाखेरि पनि त्यस्तो अवहेलना गर्ने, त्यस्तो भएर पनि हामीले यहाँको अध्यक्षज्यू र के अरे हामी टोल सुधार समितिको अध्यक्षज्यू र क्लबको अध्यक्षज्यू अनि यहाँ सबै उसमा चाहिँ हामी एकचोटि चाहिँ बहस गर्छौँ।
एकचोटि हामी
हामी पत्रकार हजुर
समन्वय।
सँगै बसेर एउटा
सँगै बसेर चाहिँ हामी के पाउनु पर्यो, हामीले तपाईँहरूको बरु प्रशासनतिरको एउटा क्यान्टिनदेखि लिएर अब हामी जस्तो मान्छेले पनि एउटा सिप भएको मान्छेलाई एउटा उहाँले पनि जागिर दिनु पर्यो।
हजुर।
हामी आफ्नो दुःख गरेर खाने मान्छेलाई पनि त्यस्तो एउटा एकदमै हुन्छ नि मनसाय कस्तो हो भने बढाउने होइन कि घटाउनेतर्फ चाहिँ उहाँहरूको लागि कि राज्यको हुन्छ नि।
राज्य षड्यन्त्रले चाहिँ त्यो गरे जस्तो तपाईँहरूलाई लाग्यो।
हजुर,
पक्कै पनि एकदम अन्त्यमा छौँ होइन, तपाईँहरू पनि यहाँ व्यस्त हुनुहुन्छ पक्कै पनि।
हजुर हजुर,
धेरैजना कतिले खाइसक्नु भएको छ, धेरैले मन पराउनु भएको छ, कतिपय एक दुईजना वेटिङमा पनि हुनुहुन्छ होइन। हामी एकदम छोटोमा चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ अब अन्त्यमा चाहिँ?
अन्त्यमा त्यही हो। अब जस हाम्रो भगवान् भनेको यहाँ जस ती अब यहाँको टोल सुधार समितिको अध्यक्षज्यू र अनि जस क्लबको अध्यक्षज्यू अनि हाम्रो सबै यहाँ दिदीहरू हुनुहुन्छ, मिना दिदीहरू, उहाँहरू क्लबकै एउटा अध्यक्ष के अरे कोषाध्यक्षको रूपमा त्यस्तो हुनुहुन्छ। अनि एकदमै जस हामीलाई चाहिँ एकदमै माया गर्नुहुन्छ यहाँ चाहिँ सबै मान्छेले। अनि प्लस कस्तो भने जानकी दिदीको एउटा 8 बहिनीको एउटा उसमा चाहिँ सहयोगमा चाहिँ यो ठेलागाडा किनेको हो अनि उहाँले किनिदिनु भएको हो। त्यो भएर पनि हामी एउटा हिजोको दिनमा आफ्नो एउटा उसमा चाहिँ अब सबैको एउटा उसमा चाहिँ हामीले के गर्छु दिदी भनेर हामीले दुःख पोखाएपछि लोन त तिमीहरू गरेर खाऊ भनेर उहाँले नै सबै यो म्यानेज गरिदिएको हो। हामी हिजोको दिनमा अब जस कोठा भाडा तिर्नलाई पनि गाह्रै थियो अनि अलिअलि हेल्प आमाले उता घरबाट आमाले गर्नुहुन्थ्यो, त्यही पनि आमाको पनि त्यही हो बिचरा, मम्मी पनि सन्चो हुनुहुन्न, तैपनि अब जस त्यो उसमा त्यो भएर पनि सबैले हामीलाई माया गर्नुहुन्छ, त्यसरी नै माया गरिदिनुहोस् भन्न चाहन्छु। र प्रशासनको मान्छेहरूसँग पनि सबैजना एकै नासको हुँदैन, अनि उहाँहरूलाई पनि के सन्देश दिन चाहनुहुन्छ भने हजुरहरूले त्यस्तो नगरिदिनु होला, हामी पनि एउटा गरेर खान्छौँ हामी पनि, तर तपाईँहरूले ठुल्ठुलो मान्छेलाई मात्रै हेर्ने होइन, हामी जस्तो एउटा गरिब गुरुबाहरूलाई पनि, हामी जस्तो एउटा हुन्छ नि समलिङ्गी तेस्रो लिङ्गी क्षेत्रका मान्छेहरू के गरेर खान्छु भन्ने मान्छेहरूलाई पनि तपाईँहरूको साथ चाहिन्छ, सपोर्ट चाहिन्छ भन्न चाहन्छु। त्यही नै
हस्, तपाईँलाई एकदम स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। र अन्त्यमा के भन्नुहुन्छ सुरेन्द्रजी चाहिँ?
त्यही हो, गरिखाने मान्छेलाई चाहिँ अब भेदभाव होइन, गुन्डागर्दी देखाउन भएन। गुन्डागर्दीले यो पुलिसले पनि गुन्डागर्दी नै देखाएको प्रशासन
प्रशासन
देखायो भने चाहिँ के अर्थ भएर भन्ने कुरा तपाईँ?
त्यो अब अपाङ्गदेखि लिएर हरेक मान्छेहरू ठेलागाडा जाडो खपेर बसेका हुन्छन्।
जनताको लागि।
अनि त्यस्तो मान्छेले गरी खान नपाएर अब कस्तो मान्छेले पाउँछ त? तर तिनीहरूले पैसा भई नभई ऋण खोजेर कति दुःख गरेर कष्ट गरेर त्यत्रो सामानहरू प्याकिङ गरेर बेचौँला केही कमाउँला भनेर आएको हुन्छ। अनि तिनीहरूले सिलिन्डर थुत्ने, मोमोको भाँडा फालिदिने देखि गरेपछि तिनीहरूले ल्याएको सामानको के अर्थ भयो? तिनीहरूको मेहनतहरू खेर गएन त्यहाँ। त्यही भन्न चाहन्छु, अबदेखि यस्तो नगरिदिनु होला। अब त्यही हो अनुरोध।
तपाईँको अनुरोध चाहिँ त्यो छ। हस्, धेरै धेरै धन्यवाद यो समय दिनुभयो र तपाईँहरूको यो नयाँ व्यवसायको लागि चाहिँ एकदम सफलताको शुभकामना।
धन्यवाद।